26 देखि 27 तदनुसार 8 देखि 9 अप्रिल 2025 गतेसम्म अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने एन्टी करप्सन ग्लोबल फोरममा सहभागी हुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय आयुक्त जयबहादुर चन्दलाई सो फोरममा सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ। त्यस्तै प्रकारले थाइल्यान्डको ब्याङ्ककमा 2081 फागुन 19 गतेदेखि 21 गते सम्म तदनुसार 3 देखि 5 मार्च 2025 गतेसम्म आयोजना हुने Asia Pacific Regional Preparatory Meeting for the Second United Nations Food Systems Summit Stock Taking Moment UNFSS+4 कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य प्राडा आरपी बिच्छालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको मानवाधिकार तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी सल्लाहकारमा श्री अग्निप्रसाद खरेल झापालाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। त्यस्तै सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अध्यादेश 2081 को प्रतिस्थापन विधेयक सङ्घीय संसदबाट अध्यादेश स्वीकृत भए पश्चात पेश गर्ने स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 को प्रतिस्थापन विधेयक सङ्घीय संसदबाट अध्यादेश स्वीकृत भए पश्चात पेश गर्ने स्वीकृति पनि प्रदान गरिएको छ। त्यस्तै अर्को अध्यादेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081लाई प्रतिस्थापन गर्ने विधेयक सङ्घीय संसदबाट अध्यादेश स्वीकृत भए पश्चात पेश गर्न स्वीकृति प्रदान गर्ने, निजीकरण पहिलो संशोधन अध्यादेश 2081लाई प्रतिस्थापन गर्न बनेको विधेयक सङ्घीय संसदबाट अध्यादेश स्वीकृत भए पश्चात पेश गर्ने पनि स्वीकृति प्रदान गरिएको छ। त्यस्तै आठौँ निर्णय छ, चालु आर्थिक वर्ष 2081-82 को लागि 18% सम्म सिसान भएको चैते धानको प्रति क्विन्टल रु 2869 रुपैयाँ 69 पैसा न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय गरिएको छ। यो धानको चिसान 18% भन्दा बढी भयो भने त्यो अनुसारको चाहिँ त्यसको समर्थन मूल्य घट्दै जाने पनि जानकारी गराउन चाहन्छु। 18% भन्दा बढी चिसान भएको चैते धानको हकमा 1% चिसानका लागि प्रति क्विन्टल रु 1200 ग्रामका दरले हुन आउने तौल घटाई कायम हुन आउने तौलका आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले यही चैत्र 9 गतेदेखि 6 गतेसम्म 2081 तदनुसार 18-19 मार्च 2025 सम्म जर्मनीको बर्लिनमा आयोजना हुने 11औँ Edition of the Berlin Energy Transition डायलगमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्कालाई सहभागी हुन पनि स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक श्री कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनयावली 2061 संशोधन सहितको विनियम 22 को खण्ड क बमोजिम नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट किन नहटाउने भने सोही विनयावलीको विनियम 23 बमोजिम नेपाल सरकार मन्त्री परिषद समक्ष 3 दिनभित्र सफाई पेश गर्न मौका दिने सो प्रयोजनको लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पत्राचार गर्ने निर्णय पनि भएको छ। यो त सबै आइसकेको पनि छ। त्यस्तै आदरणीय पत्रकार साथीहरू, नेपाल प्रहरीमा जनपद समतर्फ रिक्त रहेको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा प्रहरी नायब महानिरीक्षक जनक भट्टराईलाई मिति 2081 11/18 देखि लागू हुने गरी बढुवा नियुक्ति गरी नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा पदस्थापना गर्ने पनि मन्त्रिपरिषदको निर्णय छ। यस्तै प्रकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 को प्रतिस्थापन विधेयक सङ्घीय संसदबाट अध्यादेश स्वीकृत भए पश्चात पेश गर्न पनि स्वीकृति प्रदान भएको छ। 2081 फागुन 26 गतेदेखि चैत्र 8 गतेसम्म न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय महिलाको स्थितिलाई आयोग CSW को 69औँ सम्मेलनमा सहभागी हुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय नवलकिशोर शाह सुडीको नेतृत्वमा जाने प्रतिनिधिमण्डलको भ्रमण स्वीकृत गर्ने पनि हामीले निर्णय गरेका छौँ। त्यस्तै मिति 2081 फागुन 29 तदनुसार 13 मार्च 2025 मा बेलायतको लन्डनमा आयोजना हुने Ministerial round table event on tackling water security across the climate nature development nexus कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर शाही ठकुरीलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै सहसचिव श्री वीरेन्द्र कुमार यादवलाई मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय कर्णाली प्रदेशको प्रमुख सचिव पदमा कायम मुकायम मुकर्रर गर्ने निर्णय पनि भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय शासकीय मामिला र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वाणिज्य तथा आपूर्ति, महिला बालबालिका तथा ज्येष्ठ मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवको विभिन्न देशमा हुने वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यस्तै नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा मध्य प्रदेशका कायम मुकायम प्रमुख सचिव श्री मदन भुजेललाई बुढो गरी मध्य प्रदेशमा स्थापना गर्ने निर्णय पनि भएको छ। नेपाल स्वास्थ्य सेवाको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा अधिकृत 12औं तहका डाक्टर विकास देवकोटालाई बुढो गर्ने पनि निर्णय भएको छ। 19औं नम्बरमा राजपत्राङ्कित विशिष्ट श्रेणीका देहायका अधिकृतहरूको देहाय बमोजिम सरुवा गर्ने निर्णय पनि भएको छ। सुमनराज अर्याल नामथर साबिकको पद र निकाय राजपत्राङ्कित विशेष श्रेणी अतिरिक्त समूह सरुवा गरेको पद र निकाय सचिव राष्ट्रिय योजना आयोग। त्यस्तै लोकनाथ पौड्याल साबिकको पद र निकाय प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय कर्णाली प्रदेश, सचिव उपराष्ट्रपतिको कार्यालयमा सरुवा गरेको पनि जानकारी गराउन चाहन्छु। र यो विदेश भ्रमण सम्बन्धमा चाहिँ हामीले लामो छलफल पश्चात पहिले पनि हामीले के के निर्णयहरू गरेका हो, त्यसमा चाहिँ विदेश भ्रमणको चाहिँ प्रतिनिधि मण्डलमा महिलाहरू चाहिँ लाई पठाउने धेरै नदेखिने गरेको कारणले गर्दाखेरि विदेश भ्रमणमा चाहिँ जाँदाखेरि प्रतिनिधिमण्डलमा एकजना महिला अनिवार्य, दुईजना चाहिँ प्रतिनिधिमण्डल हुँदाखेरि पनि होइन भने एक तिहाई महिलाको चाहिँ प्रतिनिधित्व अनिवार्य गर्ने निर्णय गरेको पनि जानकारी गराउन चाहन्छु। पहिले पनि निर्णय भएको, त्यसलाई अस्तिको बैठकमा पनि फेरि पछि अझै बढी जोड दिएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै प्रकारले चाहिँ एउटै मन्त्रालयको मन्त्री र सचिव एउटै कार्यक्रममा सहभागी नहुने, त्यस्तो भ्रमणको स्वीकृति नगर्ने पनि निर्णय भएको छ। किनभने त्यसो गर्दाखेरि मन्त्री पनि नहुने, सचिव पनि नहुँदाखेरि मन्त्रालयमा काममा रिक्तता हुने परिस्थितिले चाहिँ सुशासनमा चाहिँ असर पर्छ, सेवा प्रवाहमा असर पर्छ भन्ने पनि हामी निर्णय गरेका छौँ। त्यस्तै प्रकारले मन्त्रीहरूको भ्रमणमा चाहिँ हामीले विशेष आचार संहिता जस्तो पनि बनाएको छौँ। त्यो के भन्दाखेरि पहिलेको आचार संहिता छँदैछ, तर पनि मन्त्रीहरू चाहिँ को भ्रमण मन्त्रीस्तरीय चाहिँ त्यस्तो सम्मेलनहरू जहाँ जहाँ हुन्छ, बैठकहरू त्यस्तोमा मात्रै जाने, त्यसमा पनि यो सामान्य चाहिँ टेबल चाहिँ के संवादको चाहिँ कार्यक्रममा यस्तो नजाने, मन्त्रीहरूले कुनै सरकारको नीतिको बारेमा त्यो सम्मेलनमा मन्त्रीको तर्फबाट, मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट बोल्नै पर्ने परिस्थिति भएको चाहिँ बेलामा मन्त्रीस्तरीय बैठकमा र नेपाल सरकार पक्ष राष्ट्र भएको हिसाबले मन्त्रालयको तर्फबाट नेपाल सरकारको चाहिँ प्रतिनिधित्व गर्दै कहीँ भोटिङको मताधिकार प्रयोग गर्नुपर्ने हुनसक्छ, कहीँ चाहिँ हाम्रो हस्ताक्षर गर्नुपर्ने हुनसक्छ, त्यस्तो बेलामा जाने। अन्यथा मन्त्रीहरूलाई आइरहने चाहिँ यो सानोतिनो निमन्त्रणमा मन्त्रीहरू सहभागी नहुने, मन्त्रीहरूको भ्रमण स्वीकृत नगर्ने पनि निर्णय भएको छ। र हाम्रो भ्रमण चाहिँ कार्यदल राष्ट्रपतिको या प्रधानमन्त्रीको भ्रमणहरू 21 सदस्यभन्दा ठुलो नहुने पनि हामीले पहिले नै निर्णय गरेका हो। यसमा पनि हामीले अनि अरू चाहिँ कर्मचारीहरूको हकमा पनि सचिव त्यही उसको चाहिँ सचिवहरू एकै ठाउँमा धेरै नजाने, यसरी यो भ्रमणलाई अलिकति व्यवस्थित गरेर सुशासनलाई प्रवर्तन गर्ने र चाहिँ सेवा प्रवाहलाई प्रभावकारी बनाउने काममा चाहिँ पनि हामीले हिजो नीतिगत त्यस्तो केही छलफलहरू गरेको कुरा, निर्णय गरेको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु।